हेलो, हाई, नमस्ते and welcome to my channel James Pradhan. एउटा सानो भ्लग बनाउनु लागिरहेको छु। आज जाँदैछु साइक्लिङ, यो टुँडिखेल जाँदैछु। टुँडिखेलमा हामी, म लगायत धेरै अरू आम नागरिक र अरू कलाकार साथीहरू पनि जम्मा हुँदैछ, भेला हुँदैछ। हामी सरकारलाई दबाब दिँदैछौँ कि टुँडिखेल क्लियर गर, टुँडिखेललाई मजाले खुलेआम खुला मञ्च बनाओस् भन्ने हाम्रो चाहना। जाउँ। बच्चाहरू म्याराथन गर्दैछ, केटिएम राइड पनि कतै जाँदै रहेछ। राम्रोसँग जाने केटा हो, रमाइलो गरेर आउनु। स्याटरडे भयो कि कुनै न कुनै एक्टिभिटिजहरू भइराखेकै हुन्छ। बच्चाहरू दौडिराखेको छ। अब चाहिँ मास्क लगाउनै पर्यो है, नत्र मार धुलो खान्छ, कहीँ कहीँ कराइरहेछ। मास्क लगाइयो, टी सर्ट लगाएर हिँडेको। अब कार्तिकको यो बिचमा हो, जाडो छ रहेछ। हुन त मङ्सिर हुन लागिसकेको छ। दाइ तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
मैले भनेको थिएँ हाम्रो उसलाई। Okay, good to be here, man.
gofi दाइ, ए गोफी दाइ, थाहा छ सबैले, थाहा छ धेरै।
Ride of the friend this thing, yes.
आज राइडमा जाँदो रहेछ।
Will not be there to for the chain, this thing, human chain, but we are like our hearts are chained with our good wishes for all the thing, successful this thing, I know.
अब thank you दाइ, thank you, thank you. The happy ride है, take care, see thanks, thanks.
Happy ride, happy. Cheers, man. All the best, guys.
हाम्रो गोफी दाइहरू राइडमा जाँदै, राइड भनेको एकदम डाहा लाग्छ, लोभ लाग्छ भने आफू जान नपाउँदाखेरि के गर्ने। सधैँ अब सबै चिजहरू अटेन्ड गरिरहन सकिँदैन। हप्ताको एक दिन आउँछ शनिबार, एक दिन छुट्टी, के मात्र गर्ने, कहाँ मात्र जाने। कालो धुवाँ। हिमदाइले बोलाइरहेछ असनमा, अरू साथीहरू आउँदैछ टुँडिखेलमै सिधै। कहाँ जाउँ कहाँ जाउँ भयो सोच्दैछु। साइकल पार्क गर्ने ठाउँ पनि हुँदैन, त्यताबाट पार्क गर्ने पनि कुरा आएन। म अर्को लेनमा आइसकेँ, लेन खाली छैन, कहीँ बाटो छोड्दैछ। कहिलेकाहीँ पहिले कहाँ जाने हो त्यो डेस्टिनेसन पहिल्यै क्लियर गरेन भने यस्तै हो। विचार गरेर बाटो क्रस गर्नुपर्छ, लेन चेन्ज गर्नुपर्छ। अब असनै जानु पर्ला, पार्क गर्ने ठाउँ पनि हुन्छ, एकजना साथी पनि हुन्छ नि। दरबार हाई स्कुल चाइनाले बनाइदिएको। गुड मर्निङ दाइ, म मास्क खोल्छु नि मात्र चिन्छ तपाईँले, मलाई थाहा छ कि।
ओहो, कहाँ?
जाउँ उता हो, उता जानु लाग्यो।
ए यहाँ आज प्रोग्राम छ है।
खुला मञ्च, खुला मञ्चमा दबाब, सरकारलाई दबाब, क्लियर our खुला मञ्च, खुला मञ्चलाई खुल्लै राख भनेर।
मेरो पनि।
बच्चा बेलामा खुब कुदाइन्थ्यो यो असनमा साइकल, मेरो बिएमएक्स। ए ए ए ए ल ल ल, के गर्ला भाइ, हेत्तेरी असनमा त त्यस्तो गर्नु भएन नि। झन्डै दिए ब्रदरले। अनब्यालेन्स हो, बच्चा राखेर रहेछ, टन्न भारी बोकिरहेको रहेछ। आज बाटोभरि धेरै धेरै चिजहरू हेर्दै आउनु पाएन, तर प्रायः यस्तो यस्तो चिजहरू देख्दैन थियो। आमामामा, फुल देखेर तर बरु अमृत मार्ट साहबको रेस्टुरेन्टमा बरु अगाडि पार्क गरिदिन्छु, लक गरेर राखिदिन्छु। म त आएँ, साइकल पार्क गरेर आएँ त।
ल ल आए।
योगी दाइ पनि हुनुहुन्छ, म पनि आएँ।
यही त पुगिसक्यो अघि नै। ल ल आए।
म हात हल्लाउँछु त अनि आउँदैन।
गुड मर्निङ दाइ, good morning.
Good morning.
Sorry मैले हेर्नु साइकल भित्र छिर्ने आँटै आएन कि मलाई त।
तिमी सुनसुन साइकल तिमी आफूले कुन आनन्द
अब त्यहाँ अमृत मार्ट साहबकोमा राखिदिउँ न साइकललाई।
के अरू के भने
योगी दाइ पुगिसक्यो अरे।
म खिच्दिउँ साइकल चला
तपाईँ तयार गरेर हो त हो होला त, ढुङ्गा मुढा गर्न तयार हो त जुलुसमा।
हो नि। यस्तो बेलामा त हान्ने हो नि त होइन, अरू हानिँदैन क्यारे।
कसलाई हान्ने, हान्ने कसलाई?
जो विरोध गर्छ उसलाई
विरोध त हामी गर्दैछौँ नि, हाम्रो विरोध त नगर्ला।
होइन, हाम्रो विरोध गर्नेलाई अनि
अब त खै अब त्यहाँको त्यहाँ त्यो लोकल त्यहाँको चाहिँ बस ड्राइभर बसहरू आएर चाहिँ अथवा चाहिँ एट्याक गऱ्यो भने चाहिँ के हो भने
हानिदिने, मजाले हानिदिने।
ए म त भाग्छु है।
हामी लगभग हामी जनसङ्ख्या होला 3-4 हजार।
अहिले फेरि यस्तो छ कि यो इन्डियाले क्याप्चर गरेको ल्यान्डको लागि पनि आजै फेरि प्रोटेस्ट गर्दैछ कि कति नेपालीहरूले।
अझै छ
साइकल अमृतसरकोमा पार्किङ गरिदियो। अब भिन्दैसँग लखर लखर हिँड्दै खुला मञ्चमा अन्त 2 मिनटको वकिङ हो। यो हस्पिटल बन्दै जस्तो छ। बस पार्क वाल लगाएर राखिदिएको रहेछ। भाषण सुरु भइसकेको छ। कोही स्टेज कहाँबाट जाने?
पवित्र बजार जाने।
दाइ नमस्ते, जेम्स प्रधानज्यूमा।
अनिल है, अनिल
खुला मञ्च यस्तो बनाएर राखिरहेको छ ल।
सम्पूर्ण संस्थाहरूलाई आफ्नो नाम र ठेगाना यतापट्टि
जुत्ता वाटरप्रुफ होइन, यस्तो छ पानी कसरी टेकेर जाने? यो भीमदाईको कुरा सुनेर मास्क खोलिदिएँ।
हाम्रो कार्यक्रममा, हाम्रो अभियानमा ऐक्यबद्धता जनाउन केदार भवन पार्टीमा प्राध्यापक केदार
अब आवाज कतिको सुनिन्छ थाहा छैन, अब सिधै जाउँ।
उहाँलाई पनि हामी यस अभियानमा स्वागत गर्न चाहन्छौँ।
पेपर सुन्नु।
तपाईँको पछाडि आइपुग्यो है हामी।
ल ए हजुर, नमस्कार नमस्कार।
नमस्कार दाइ। हेलो दाइ।
अकुपाई टुँडिखेल कार्यक्रममा साथीहरू जोड्ने कार्यक्रम निरन्तर बढिरहेको छ। हामी केही समयमा कलाकार निर्मल शर्मा पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि ऐक्यबद्धता जनाइदिन अनुरोध गर्दछु। र हाम्रो जेम्स प्रधान दाई पनि यहाँ आइसक्नु भएको छ, ऐक्यबद्धता जनाउन उहाँलाई पनि स्वागत गर्न चाहन्छु। विशिष्ट अतिथिहरू बाहेक अरूलाई स्टेजमा
यो स्टेजमा एउटा टाइममा हामी पर्फर्म गर्थ्यौँ। म एक दुईवटा पाएँ भने फोटो पनि राख्छु। तपाईँले यो स्टेजमा पर्फर्म गर्नुभएको छ कि छैन?
होइन गरे जस्तो लाग्छ, जमाना एउटा गरे
तपाईँले पर्फर्म गर्नुभएको छ है यो स्टेजमा पनि? मैले पनि गरेको छु, मैले पनि गरेको छु।
प्रगतिशील युवा समाजले पनि हाम्रो यस अभियानमा जोडिनु भएको छ।
गोर्खाको नाचमा जनताको हक।
म यहाँहरू समक्ष पाँचवटा प्रश्न राख्न चाहन्छु। प्रश्नको उत्तर तपाईहरुको चाहिँ छ भन्ने हो भने हात उठाएर ठुलो स्वरमा छ भनिदिनु हुन म अनुरोध गर्दछु। टुँडिखेलमा लिएर तपाईले घाममा सुतेर बदाम खान आउनु भएको छ कि छैन? बालकनीमा साइकल लिएर यहाँ साइकल चलाउन सिक्न आउनु भएको छ कि छैन? ठुला साना नेताहरूको भाषण यही खुल्ला मञ्चमा आएर सुन्नुभएको छ कि छैन? आफ्नो मनमा ठुलो सानो चोट लाग्दाखेरि, एक्लोपन महसुस हुँदाखेरि, कोसँग भलाकुसारी गरौँ जस्तो लाग्दाखेरि टुँडिखेलमा एक्लै आएर टुँडिखेलसँग भलाकुसारी गर्नुभएको छ कि छैन? धन्यवाद।
गगनजी नमस्कार। नमस्ते। आराम सर।
यसै गरी र एकैछिन बसेर होला हामी यो मानव साङ्लो साथी।
मलाई म स्कुल जान मन लाएर I think 4 class हो कि 5 क्लासमा हो, कसले त्यो प्याज राखेर सुत भन्यो होइन, प्याज राखेर सुतेको ज्वरै आएन के। अनि भोलिपल्ट के भन्यो भने प्याज राखेर सुत्ने भने प्याज राखेर टुँडिखेल घुम्ने भने 500 चक्कर लगायो बच्चामा। अह
मानव सङ्घको लागि रेडी भइरहेछौँ हामी। होप टुँडिखेल एक राउन्ड मारिन्छ होला, बढी छ जस्तो छ।
1000 जना छैन जस्तो भिड बढी हुन्छ, 1000 बढी हुन्छ हो।
यो डोरीको पछि पछि डोरी लिँदै जाने हो। यस्तो फोहोर गरिरहेछ हेर। ल
टाइट टाइट भयो, टाइट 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 पकड। यो कार्यक्रम सफल हुन्छ हुँदैन सोधौँ कि भने नि।
आइडिया राम्रो हो।
फेरि स्कुलमा गएको एकजना आफूभन्दा ठुलो केटाहरू हुन्छ नि मापाकोहरू, होइन टुँडिखेल घुम्नुपर्छ यो राख्यो। फलफुल खाइदेऊ।
रवि उल्टा भयो त। यो थियो हाम्रो आजको मानव सङ्लो। दाइ कस्तो लाग्यो दाइ, रमाइलो भयो?
एकदम रमाइलो नि, वर्षौँपछि टुँडिखेलमा पाइला टेक्न पाएँ, अति नै रमाइलो। तर त्यो बेलाको जुन थियो अहिले छैन, दुःखको कुरा।
कति वर्षपछि टुँडिखेलमा तपाईँ?
लगभग होला 30 वर्षपछि होला पाइला टेके।
ल हो र? म त अस्ति 2017मा मात्र लास्ट छिरेको थिएँ।
किनभने पहिला बच्चामा आउँथ्यो नि त टुँडिखेल,
ए त म त बेला बेलामा आइरहन्छु, ठुलो भइसकेपछि। सानो बेलामा त त्यति आउनु पाएन।
आउने ठाउँ नै छैन नि अहिले बाटो।
सानो बेलामा किन आउनु नपाएको थाहा छ दाइ? सानो बेला म यहाँ सानो बेलामा चाहिँ यो स्कुलमा पढ्थेँ कि म।
ए
अनि त्यो टुँडिखेल भनेको चाहिँ त्यो छिमेकी नजिकको देउतालाई हेला भने जस्तै।
ए ए
अनि सानो सानो बेलामा चाहिँ त्यति आउँदैन थियो खासै त। अनि ठुलो भइसकेपछि चाहिँ खुब आउँथ्यो, कहिले साइकल र्याली, कहिले चाहिँ कन्सर्ट गऱ्यो।
ए हामी चाहिँ सानो बेला आउँथ्यौँ,
कति तपाईँले गर्नुभएको छैन।
गरेको छु एकचोटि गरेको छु।
अनि
जे होस्
रानी पोखरीको पनि यस्तो छ हालत, स्क्रिनमा आएन। जाउँ है। ल अब मानव सङ्लो हाम्रो चाहिँ सक्सेस भयो। So hope you like my video.
बाहिर केही खानै हुँदैन है, खाउँ त्यहाँ भोक लागेको छ, केही खाउँ, फलफुल खा भइहाल्यो।
खान्छु म। र अहिलेलाई भिडियो यति टुङ्ग्याउँदैछु। अर्को भिडियोसम्मको लागि take care and bye bye. अनि सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel and don't forget to hit the like button. Take care, ciao. मलाई लाग्छ मानव सङ्लो बनाउन सफल भएको छ आज हामी। र चाहिँ चाँडै नै गभर्मेन्टले अथवा जसले जसले यो अतिक्रमण गरेर राखेको छ उसले चाहिँ चाँडै नै रिलिज गर्नेछ यो हाम्रो टुँडिखेललाई, खुला मञ्चलाई खुला छोडिदिन्छ भन्ने आशा लिएका छौँ।